काठमाडौँ महानगरपालिकाका वडाध्यक्षहरूले गुरागाईलाई साथ दिएपछि कार्यकक्षमा चाबी लगाएर हिँडे काठमाडौँका मेयर बालेन शाह। काठमाडौँ महानगरमा तमासा, चाबी लिएर मेयर सम्पर्कविहीन, ताला फोडेर प्रशासकीय प्रमुखले गरे हाजिर। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई रोक्न महानगर प्रहरी परिचालन, कर्मचारीको विरोध। उपमेयर सुनिता डंगोलको नेतृत्वमा प्रमुख प्रशासकीय अधिकृत सहितको बैठक। कर्मचारीको गुनासो, बालेन शाह राजा जस्ता भए, कुरै सुन्दैनन्, भेट्न मान्दैनन्, हामीले 3 महिनादेखि तलब पाएनौँ। बालेन शाहलाई उपमेयर सुनिता डंगोलको चेतावनी, कोठामा बसेर निर्देशन होइन, समाधानमा लाग्नुस्। मेयर बालेन्द्र शाहको आदेश नआएसम्म गुरागाईको कार्यकक्षमा ताला नखोल्ने राजुनाथको अडान। नगर प्रहरीलाई कर्मचारीसँग भिडाएर बालेन अदृश्य, उपमेयर डंगोल छलफलमा। मेयर बालेन शाह नआएपछि सुनिताले प्रशासकीय अधिकृतलाई राखेर सुरु गरिन् बैठक। बालेन शाहको निर्देशन विरुद्ध गएर गुरागाईलाई कार्यालय प्रवेश गराएका वडाध्यक्षहरू के भन्छन्, आजकै समाचारमा हेर्नुहोस्। कुलमान घिसिङले आफू लोकप्रिय देखाउन अरबौं बाँडेको खुलासा, वकिलहरूले लगाए ठूला ठूला आरोप। बालेन शाहको सचिवालय भन्छ 15 गतेको दमनलाई विषयान्तर गर्न सरकारले दम्ब देखायो। 103 दिनपछि तनाव झेल्दै काठमाडौँका प्रमुख प्रशासकीय अधिकृतले गरे हाजिर। प्रशासकीय अधिकृत गुरागाईले सम्हाले जिम्मेवारी। महानगर प्रवक्ता भन्छन् अब रोकिएको तलब खुल्छ। राजु पाण्डे कर्मचारीप्रति आक्रोशित, दिए यस्तो चेतावनी। राजावादी आन्दोलनमा समातिएका रासोपाका पूर्व नेता 6 दिन हिरासतमा रहने राष्ट्रिय प्रजातन्त्र पार्टीले माग्यो गृहमन्त्रीको राजीनामा। हिउँदे अधिवेशन अन्त्य भएपछि अध्यादेशतिर शिक्षक संसदीय समितिको असहमति। कुलमान घिसिङ र हितेन्द्रको रिटमा तेस्रो दिनको सुनवाई जारी। आन्दोलनरत शिक्षकलाई सरकारले वार्तामा बोलायो। राजसंस्था पुनर्स्थापनाका लागि देशभर संयुक्त आन्दोलन परिचालन समिति गठन गरिने, राजा होइन प्रत्यक्ष कार्यकारी सभापति चुन्ने व्यवस्था गरौँ भन्दै धरानका मेयर हर्क साम्पाङको भनाई। बालेन शाह विरुद्धको कार्यक्रममा सहभागी भएनन् रासोपाकी वडाध्यक्ष। सरकारलाई शिक्षक महासंघको जवाफ, वार्ताको औचित्य छैन, ऐन जारी गरियोस्। 5वटा माग राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कार्यवाहक प्रधानमन्त्री सिंहलाई बुझायो ध्यानाकर्षण पत्र। आगामी वर्ष स्थानीय तहलाई 1 खर्ब 67 अर्ब दिँदै कुन तहलाई कति, आजकै समाचारमा हेर्नुहोस्। तीन कुनै घटना अपडेट। आगो लगाएको आरोपमा थप एक युवक पक्राउ। नाचगान गरेर सरकारलाई आफ्नो माग सुनाउँदै शिक्षकहरू। दरबार हत्याकाण्ड लगत्तैको लेख सेयर गर्दै बाबुराम भट्टराईले भने चैत 15 को प्रदर्शन त्यसैको एउटा कडी। बाक्लो तुवालोले त्रिभुवन विमानस्थलमा उडान प्रभावित। परराष्ट्र मन्त्री आरजु राणा देउबाले भेटिन् श्रीलङ्काली उपमन्त्री। बाँसुरी बजाउँदै नारा लगाउँदै आज पनि सडकमा उत्रिए शिक्षक। काठमाडौँलाई उछिनेर बगदाद बन्यो विश्वकै प्रदूषित सहर। सिन्धुलीमा गाडी र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, 9 जना घाइते। सुनको भाउ नाग्यो 1,80,000। आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पुरै जानकारी। त्रिचन्द्रको सोभिउ अध्यक्षमा नेवी संघको गोविन्द कोइराला निर्वाचित। बिन नेपाल लघुवित्तको एफपीओ खुल्यो। अमेरिकाले सुरु गर्यो नयाँ भन्सार शुल्क, शुक्रबारदेखि लागू हुने। गाजाको युएन क्लिनिकमा इजरायली आक्रमण, 80 भन्दा बढीको मृत्यु। मोर्चाको उद्देश्य अधिकारको रक्षा हो, चुनाव होइन भन्दै सीके राउतको भनाई। लरेन्स बिश्नोई ग्याङका 5 सदस्य हतियार सहित पक्राउ, सेलिब्रेटी निशानामा रहेको आशंका। प्रधानमन्त्री केपी ओली र श्रीलङ्काका प्रधानमन्त्री अमरासूर्याबीच भेटवार्ता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरसफाई कर्मीको आन्दोलन, फोहोरका थुप्रोले यात्रु हैरान। म्यानमारमा भूकम्पमा परेर मृत्यु हुनेको संख्या 3000 नाग्यो। किलोमै 22 रुपैयाँले घट्यो काउलीको मूल्य। आज अन्य तरकारीको मूल्य के कति रहेको छ, आजकै समाचारमा हेर्नुहोस्। निजी मेडिकल कलेजका 2000 भन्दा बढी आवासीय चिकित्सक काम छोडेर धरनामा, आफैले पत्नीको बिहे प्रेमीसँग गराइदिए तर 4 दिनपछि फिर्ता ल्याए। भारतमा 9.7 मिलियन वाट्सएप अकाउन्टमा प्रतिबन्ध, मेटाको अहिलेसम्मकै ठूलो कारबाही। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ काठमाडौँ महानगरपालिकाभित्र भाँडभैलो मच्चीको प्रसङ्गबाट।
ठ्याक्कै 3 महिना 14 दिनपछि आज कार्यालय पुगेका काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कर्मचारीहरूले उनको कार्यकक्षको ताला फोडेर प्रवेश गराएका छन्। उपप्रमुख सुनिता डंगोल कार्यपालिका सदस्य सहितको अनौपचारिक बैठकपछि उनीहरूले ताला फोडेर गुरागाईलाई कार्यकक्षमा प्रवेश गराएका हुन्। अनौपचारिक बैठकमा नगर प्रहरी प्रमुख राजु पाण्डेलाई उपप्रमुख सुनिता डंगोलले तपाईहरूले लिखित आदेशमा ताला लगाउनु भएको हो कि मौखिक आदेशमा भनेर प्रश्न गर्दा पाण्डेले मौखिक आदेशमा लगाएको प्रतिक्रिया दिएका थिए। पाण्डेले त्यस्तो प्रतिक्रिया दिएपछि कर्मचारीहरू थप आक्रोशित बनेका थिए। त्यसपछि कर्मचारीहरूले गुरागाईलाई लिएर कार्यकक्षमा प्रवेश गराएका थिए। त्यसपछि उनले हाजिर गरेका हुन्। त्यसअघि गुरागाई सहितको बैठकमा उपप्रमुख सुनिता डंगोलले मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन दिने होइन, कार्यालयमा आएर समस्या समाधानका लागि पहल गर्न सुझाव दिएकी थिइन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँ महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिनु भन्दै आजभन्दा ठिक एक महिना अगाडि पत्र पठाएको थियो। पत्र पठाएको ठ्याक्कै एक महिनापछि आज गुरागाई महानगरपालिका पुगेका हुन्। उपप्रमुख सुनिता डंगोल, अधिकांश कार्यपालिकाका सदस्य, वडा सदस्यहरू र कर्मचारी पनि उनी कार्यालय पुग्दा सँगै रहेका थिए। मेयर बालेन शाहले उनलाई अवरोध गर्न नगर प्रहरी परिचालन गरे पनि नगर प्रहरीको अवरोध छिचोल्दै गुरागाई कार्यालय प्रवेश गरेका थिए। कार्यालय प्रवेश गरेपछि उनी कार्यकक्षमा प्रवेश गर्न खोज्दा मेयर बालेन शाहले कार्यकक्षमै चाबी लगाएर बेपत्ता भएका थिए। गुरागाईलाई कार्यकक्षमा प्रवेश गर्न रोक लगाएपछि बोर्ड बैठक हलमा उपप्रमुख सुनिता डंगोल, वडाध्यक्षहरू बैठक बसेका थिए। मेयर बालेन शाहले लामो समयदेखि व्यक्तिगत इगोका कारण प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयमा प्रवेशमा रोक लगाएर कर्मचारीको नियमित तलब समेत रोक्का गरिदिएको भन्दै कर्मचारीहरू पनि असन्तुष्ट बनेका थिए। गुरागाई कार्यालय पुग्दा सबैले मेयरका विरुद्ध नाराबाजी गर्दै अघि बढेका थिए। त्यहाँ कर्मचारी र वडाध्यक्षहरूले समेत मेयर बालेन शाहले समस्या समाधान भन्दा पनि स्टन्टमा बढी ध्यान दिँदा समस्या भएको भन्दै विरोध गरेका थिए। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले कोठामा बसेर निर्देशन नदिनका लागि मेयर बालेन शाहलाई चेतावनी दिएकी छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर गर्न महानगर स्थित कार्यकक्ष पुगेका थिए भने सो क्रममा नगर प्रहरीले उनलाई रोक्न खोजेको थियो। नगर प्रहरीले रोक्न खोजेपछि कर्मचारीले गुरागाईको कार्यकक्षमा प्रवेशद्वारमा तोडफोड पनि गरेका थिए। लगत्तै अहिले उपमेयर सुनिता डंगोल सहितको बैठक समेत बसिसकेको छ। बैठकमा उपमेयर डंगोलले हरेक घटनाक्रमबारेमा आफूहरू जानकार रहेको भन्दै कोठामा बसेर निर्देशन नदिन आग्रह पनि गरिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनु भएको छ। उनले भनिन्, उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो कुरा होइन। कर्मचारी कर्मचारीबीच लडाईँ हुनु राम्रो होइन। यस्तो मनमुटाव संस्थाभित्र हुनु हुँदैन भन्दै प्रमुख प्रशासकीय अधिकृत दोषी प्रमाणित भएको अवस्थामा कारबाही गर्न तयार रहेको उनले बताएकी छन्। यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भनेर मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। उनले भनिन्, पहिला आजको विषय समाधान गर्छौं, त्यसपछि बोर्ड बैठक बस्छौं, आजका लागि यो समस्या समाधान गर्नुपर्छ भन्दै उनले बताइन्। बालेन शाहलाई चेतावनी दिँदै कोठामा बसेर निर्देशन होइन समाधानमा लाग्नुहोस् भन्दै सुनिता डंगोलले आक्रोश व्यक्त गरिन्। दर्शक महानुभावहरू, कुलमान घिसिङले आफू लोकप्रिय देखाउन अरबौं बाँडेको खुलासा वकिलहरूले गरेका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ र नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको रिटमा लगातार 2 दिन सुनवाई भइसकेको छ। मंगलबार र बुधबार दिनभर बहस हुँदा पनि नसकिएपछि आज 21 गते अर्को पेशी तोकिएको छ। आज पनि बहस भइरहेको छ। कुलमान तर्फका कानुन व्यवसायीले बहस समेत गरेका छन्। उनीहरूले राम्रो काम गरिरहेका कुलमानलाई पदाधिकार बाँकी छँदै सरकारले हटाएर अन्याय गरेको तर्क अघि सारेका थिए। कुलमानको विपक्षमा र हितेन्द्रदेवको पक्षमा मुख्यतः 5 वरिष्ठ अधिवक्ताहरूले बहस गरे। राधेश्याम अधिकारी, सुशील पन्त, सतीश कृष्ण खरेल र टीकाराम भट्टराई। अधिकारी नेपाल कंग्रेसका पूर्व सांसद हुन् भने पन्त पूर्व न्यायाधिवक्ता, थापा नेपाल बार एसोसिएसनका अध्यक्ष र भट्टराई बारका पूर्व अध्यक्ष भइसकेका संविधानविद हुन्। खरेल बारका पूर्व महासचिव हुन्। हितेन्द्र देवले पदभार सम्हालिसकेको र अब उनले निरन्तर काम गर्न पाउनुपर्नेमा उनीहरूको जोड थियो। महाधिवक्ता रमेश बडालले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो देवत्वकरण र लोकप्रियताका लागि युट्युब च्यानलहरूमा अरबौं रुपियाँ प्राधिकरणबाट खर्च गराएको आरोप लगाएका छन्। सर्वोच्च अदालतमा कुलमानले आफ्नो बर्खास्ती विरुद्ध दायर गरेको रिटमा सरकारको तर्फबाट वकालत गर्दै महाधिवक्ता बडालले भने, युट्युब च्यानलमा कुलमानले गराएको सरकारी खर्चको हिसाब निकाल्दैछौँ, निकालौँला त्यो रकम करोडमा।
होइन श्रीमान, अरबौं रुपियाँमा छ परिचालन खर्च। बडालले यसो भनिरहँदा इजलासका न्यायाधीश नित्यानन्द पाण्डेले यतातिर नजाउँ होला भनेका थिए। न्यायाधीश पाण्डेको प्रतिवाद गर्दै महाधिवक्ता बडालले भने, होइन श्रीमान, राज्य प्रणालीमा बुझ्नुपर्ने कुरा हो। मान्छे किन देवत्वकरण हुँदो रहेछ भन्दाखेरि देवत्वकरण गर्ने तरिका हुँदो रहेछ। त्यस कारणले यो तरिकाको कारणले गर्दाखेरि हामी यसमा उद्वेलित भइराख्नुपर्ने अवस्था छैन। बडाल यतिमै सीमित भएनन्। उनले लोडसेडिङ अन्त्य कुलमानले नगराएको जिकिर पनि ऊर्जा मन्त्री दीपक खड्काकै शैलीमा गरे। बडालले भारतबाट बिजुली आयात भएका कारण लोडसेडिङ अन्त्य भएको बताएका छन्। कुलमानले आफ्नो 7 वर्ष कार्यकालमा ट्रङ्क तथा डेडिकेटेड लाइनको बक्यौता आफू अनुकूलको सरकार हुँदा पनि उठाउन नसकेका र अबको 3 महिनामा उठाउन नसक्ने पनि उनले उल्लेख गरे। 7 वर्षमा उठाउन सक्नु भएन, अब 3 महिनामा के उठाउनुहुन्छ, बडालले भने। बडालले अर्को आरोप पनि लगाए। उनले नेपाल सरकारको अनुमति नलिकन भारतसँग विद्युत व्यापारको सम्झौता गरेको आरोप समेत कुलमानमाथि लगाएका छन्। काठमाडौँ महानगरपालिकाका कर्मचारी पहिलोपटक मेयर बालेन्द्र शाह विरुद्ध उत्रिएका छन्। यसअघि नेपाली कंग्रेस र नेकपा एमालेका वडाध्यक्षहरू रहेको द्वन्द्व अब कर्मचारीसम्म पुगेको छ। आज कमलादीस्थित काठमाडौँ महानगरपालिकाको कार्यालयमा मेयर बालेन्द्रको पक्षमा नगर प्रहरी मात्रै देखिए। उता 3 महिना 14 दिनपछि कार्यालयमा फर्किएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको पक्षमा सबै वडाध्यक्ष र कर्मचारी पनि एकजुट भएका थिए। काठमाडौँ महानगरमै करिब 3500 कर्मचारी कार्यरत छन्। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई रोक्न नगर प्रहरी उत्रिएपछि कार्यालयभित्रै दुई पक्षबीच हात हालाहालको अवस्था भएको थियो। कार्यालयमा तनाव भइरहँदा मेयर शाह भने त्यहाँ थिएनन्। तलब माग्दै आन्दोलित भएका मध्ये एकजना कर्मचारी थिए काठमाडौँ महानगर वातावरण विभागका मत्ताबाबु मालाकार। नगर प्रहरीहरू कर्मचारीहरूतिर जाई लागेपछि 34 वर्षदेखि काठमाडौँ महानगरमा कार्यरत उनी आक्रोशित भए। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले धकेलेर निकाल्न खोजेपछि उनी आफू भिड्न तयार रहेको भन्दै सुरिए। तपाईलाई तलब नचाहिने हो, तपाईका पनि बालबच्चा छन्, विभिन्न चाडपर्व आइरहेका छन्, उनले पाण्डेलाई भने। मेयर बालेन्द्र शाह राजा महाराजाको जस्तो हुनुहुन्छ। हामीले तलब माग्न भेट्न खोज्दा, समस्या राख्न भेट्न खोज्दा सचिवालयले कहिले दिँदैन। मैले यहाँ हाजिर गरेको 34 वर्ष भइसक्यो, तर यस्तो राजा महाराजा जस्तो मेयर देखेको थिइनँ भन्दै उनले बताए। उनले बालेनको भिजन र विकास निर्माणमा आफूहरूले निरन्तर साथ दिइरहेको पनि बताएका छन्। बालेनको विकास निर्माणमा हामी सघाउँछौँ, सघाइरहेका छौँ, उनले भने। तर हामीले उहाँलाई कहिले भेट्न पाएनौँ, हाम्रा समस्या राख्न पाएनौँ, हामीमाथि ज्यादती भयो। इतिहासमा पहिलो पटक मेयरले यसरी दादागिरी देखाए भन्दै उनले बताए। राजावादी आन्दोलनबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पूर्व नेता डाक्टर राजकुमार राई थप 6 दिन हिरासतमा रहने भएका छन्। 15 चैतमा तिनकुनेमा भएको आन्दोलनमा पक्राउ परेका उनलाई दोस्रो पटक म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत उपस्थित गराइएको थियो। राईसहित 41 जना विरुद्ध बुधबार मात्रै दोस्रो पटक 6 दिनको म्याद थप भएको थियो। यसअघि 41 जना विरुद्ध 5 दिनको म्याद थप भएको थियो। अहिले हिरासतमा रहेका रासपाका पूर्व नेता राई खोटाङ जिल्ला सभापतिमा उठेर हारेका व्यक्ति हुन्। उनी अहिले भने पार्टीमा निष्क्रिय रहेको रासपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। उनी जिल्ला सभापतिमा उठेर हारेका थिए, एकदमै न्यून मत ल्याएका थिए, त्यसपछि पार्टीमा निष्क्रिय भएका थिए। बुर्लाकोटीले हामीसँग भने। राईलाई हराउँदै मुकुन्द कृष्ण थापा खोटाङ सभापतिमा विजयी भएका थिए। अहिले हिरासतमा रहेका राई विरुद्ध आपराधिक उपद्रव र सङ्गठित अपराधको कसुरमा अनुसन्धान भइरहेको छ। हेर्दा हेर्दैमा राखिएको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ र नवनियुक्त हितेन्द्रदेव शाक्यको रिटमाथि आज पनि सुनवाई जारी छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय कुमार चुडाल र नित्यानन्द पाण्डेको इजलासमा दुवैका रिटमाथि सुनवाई भइरहेको छ। आज सुनवाईको तेस्रो दिन हो। उनीहरूको इजलासमा आजको इजलासमा यी दुई बाहेकका कुनै रिटको सुनवाई राखिएको छैन। घिसिङले आफ्नो पदावधिभर बाँकी छँदै सरकारले बदनियतपूर्ण हटाएको भन्दै थमतीको अन्तरिम आदेश माग गर्दै रिट दायर गरेका हुन्। शाक्यले भने 4 वर्षअघि आफूलाई निकालेर घिसिङको नियुक्ति नै गलत भएको भन्दै त्यति बेलामा रिट दायर गरेका थिए। सो रिटमा कुनै निर्णय नभई 4 वर्ष बितेपछि उनले हालको कुलमानको निवेदनमा सुनवाई गर्न नमिल्ने जिकिर गर्दै अर्को रिट दायर गरेका हुन्। सरकारले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा बोलाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आज विज्ञप्ति मार्फत काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूलाई वार्तामा बोलाएको हो। शिक्षक समुदायसँग विगत झैँ फेरि पनि सान्दर्भिक छलफल गर्न र साझा धारणा निर्माण गर्न नेपाल सरकार हमेसा तयार रहेकाले शिक्षा तथा कर्मचारीहरूका प्रतिनिधिहरूलाई मन्त्रालयमा हार्दिक स्वागत गर्दछौँ, शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटा भन्छन्। विद्यालय शिक्षा विधेयक स्वीकृतिको पर्खाइमा रहेकाले यसका लागि सामूहिक सन्देश प्रवाह गर्न मन्त्रालय सदैव सकारात्मक छ। यता विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले काठमाडौँमा प्रदर्शन थालेका छन्। यसअघि धरना र अनसन लगायतका कार्यक्रम गरेका शिक्षक माग सुनवाई नभएको भन्दै काठमाडौँ केन्द्रित भएर सडकमा उत्रिएका हुन्। आन्दोलनलाई शान्तिपूर्ण बनाउन 800 स्वयंसेवकको परिचालन गरिएको शिक्षकहरूको भनाइ छ, तर ट्राफिक व्यवस्थापन भने अस्तव्यस्त भएको छ। हाल विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छ। समितिले उपसमिति बनाएर काम गरिरहेकाले अध्यादेशमा जान नहुने निष्कर्ष समेत समितिले निकालेको छ। अध्यादेशबाट कानुन बनाउने, शिक्षा बिगार्ने, अध्यादेशबाट आयो भने विधेयकको के अर्थ? 1.5 वर्षको मेहनत खेर जान्छ। समिति सभापति अमरबहादुर थापाले भने यो आर्थिक वर्षमा पेश गर्छु भनेकै छ। आन्दोलन गर्नुपर्ने कारण छैन, मागेको भन्दा बढी दिने भनेकै छ। आन्दोलन गर्नु भनेको शिक्षा बिगार्नु हो भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, हिउँदे अधिवेशन अन्त्य भएपछि अध्यादेशतिर शिक्षक लागेका छन् भने संसदीय समितिले यसबारेमा असहमति जनाएको छ। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले देशभर र प्रवासमा पनि समिति गठन गर्ने भएको छ। समितिले वक्तव्य जारी गर्दै देशभरका सबै जिल्ला र प्रवासमा संयुक्त आन्दोलन परिचालन समिति विस्तार गर्ने बताएको हो। समितिका प्रवक्ता स्वागत नेपालले आन्दोलन कमजोर नभएको बताउँदै अझै सशक्त बनाउन देशैभर समिति गठन गरेर आन्दोलनलाई सभ्य रूपमा अगाडि बढाउने उनले बताएका छन्। अहिले औपचारिक रूपमा आन्दोलन नै सुरु नभएको बताउँदै उनले चरणबद्ध कार्यक्रम घोषणा गर्ने बताएका छन्। जसअनुसार प्रचारात्मकदेखि अल्टिमेटम हुँदै अनिश्चितकालीन आम हडतालसम्मका कार्यक्रम घोषणा गरिने उनको भनाइ छ। राजावादीहरूले यही चैत 15 गते तिनकुनेमा आन्दोलन गरेका थिए भने उक्त आन्दोलनले हिंसात्मक रूप लिँदा दुईजनाको मृत्यु समेत भएको थियो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राजा ल्याउने परिवर्तन नभएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने व्यवस्था गर्न सुझाव दिएका छन्। उनले यो नै आजको माग भएको बताएका हुन्। प्रत्यक्ष कार्यकारीको व्यवस्था गरे आफू पनि त्यसमा उम्मेदवारी दिन तयार रहेको साम्पाङको भनाइ छ। उनले प्रत्यक्ष कार्यकारीलाई 5 वर्ष देश चलाउन दिनुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, राजा ल्याउने परिवर्तन होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने र चुनिएको राष्ट्रपतिले जो जसलाई लिन चाहन्छ ती व्यक्तिहरूलाई लिएर मन्त्रीमण्डल बनाएर चुप्प लागेर 5 वर्ष देश चलाउन दिने व्यवस्था गरौँ। आजको माग हो यो, राजा होइन, म पनि उम्मेदवारी दिनेछु भन्दै उनले बताए। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय भित्र्याउन सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारी कार्यपालिकामा जम्मा भएका बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठ भने सहभागी भएकी छैनन्। आफूलाई नबोलाएको भन्दै उक्त कार्यक्रममा आफू सहभागी नभएको उनले बताइन्। आउन दिने कि नदिने भन्ने सम्बन्धमा उपमेयर सुनिता डंगोलदेखि कंग्रेस तथा एमालेका जनप्रतिनिधि तथा कर्मचारी कार्यालय प्राङ्गणमा भेला भएका छन्। उता महानगर प्रहरी भने प्रमुख प्रशासकीय अधिकृतलाई रोक्न खटिएका थिए। मेयरले अवैधानिक रूपमा प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा रोक लगाएको र यही कारणले कर्मचारीले 3 महिना र शिक्षकले 5 महिनासम्म तलब नपाएको उनीहरूको भनाइरहेको छ। मेयर बालेन विरुद्धको कार्यक्रममा भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा अध्यक्ष सहभागी भएकी छैनन्। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतलाई कार्यकक्षमा प्रवेश रोक लगाएपछि उपमेयर सुनिता डंगोलले बैठक सुरु गरेकी छन्। महानगर प्रमुख बालेन शाह उपस्थित नभएपछि उपमेयर डंगोलले प्रमुख प्रशासकीय अधिकृतलाई राखेर बैठक सुरु गरेकी हुन्। बैठकमा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र वडा अध्यक्षहरू सहभागी भएका छन्। मेयर बालेन शाहले प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाइदिएका थिए। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई वडा अध्यक्ष र कर्मचारीहरूले ठेलमेल गरी कार्यालय प्रवेश गराएका थिए। कार्यकक्षमा लगाएको ताला फोड्न खोज्दा महानगर प्रहरीले रोकेको थियो। ताला तोड्ने क्रममा ढोकाको सिसा फुटेको थियो। प्रमुख प्रशासकीय अधिकृतलाई प्रवेश गर्न नदिएपछि उपप्रमुख डंगोलले तत्काल बैठक राखेकी थिइन्। बैठकको सुरुवातमै उनले मन्त्रालयले पठाएको प्रमुख प्रशासकीय अधिकृत हाजिर हुन आउँदा झडपको अवस्था उत्पन्न हुनु राम्रो नभएको बताएकी छन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डे कर्मचारीहरूसँग आक्रोशित बनेका छन्। कर्मचारीले काम नगरेर कार्यालय कब्जा गर्न खोजेको भन्दै उनी जङ्गिए। आज प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालयभित्र प्रवेश गराउने क्रममा नगर प्रहरी र कर्मचारीबीच टकराव भएको थियो। कर्मचारी र जनप्रतिनिधिले गुरागाईलाई स्वागत गरेर कार्यालयभित्र प्रवेश गराउँदा नगर प्रहरीले रोक्ने प्रयास गरे पनि सफल हुन सकेनन्। कर्मचारीले प्रशासकीय अधिकृतको कार्यकक्षको ढोकामा लगाएको तालचा फुटाउने प्रयास गर्दा फेरि नगर प्रहरीले हस्तक्षेप गरेको थियो।
त्यस क्रममा ढोकाको सिसा फुटेपछि नगर प्रमुख पाण्डे आक्रोशित बनेका थिए। उनले कर्मचारीलाई आफ्नो ठाउँमा बसेर काम गर्न चेतावनी दिए। पत्रकारसँग पाण्डेले भने, कर्मचारीहरू काम नगरेर यसरी कार्यालयभित्र तोडफोड गरिरहेका छन्। कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो हो, हामी आफ्नो कर्तव्य निभाउँछौँ। प्रशासकीय अधिकृतलाई कार्यकक्ष प्रवेश गर्न नदिने हो भन्ने प्रश्नमा उनले आफूहरूलाई स्पष्ट आदेश रहेको बताएका छन्। हामीलाई स्पष्ट आदेश छ, त्यसको अक्षरश पालना गर्छौँ, उनले भने। केही कर्मचारीहरूले पाण्डेलाई हामीले 5 महिनादेखि तलब पाएका छैनौँ, तलब चाहिँदैन भनेर सोधेका पनि थिए। पाण्डेले भने, हामी पनि 3 महिनादेखि तलब पाएका छैनौँ, 6 महिना 1 वर्ष भोकै बस्नु परे पनि कर्तव्य छोड्दैनौँ। कार्यालयको सुरक्षा हाम्रो जिम्मा हो, चाहेमा जुनसुकै पदाधिकारीलाई पनि रोक्नेछौँ। उपमेयरले प्रशासकीय अधिकृतलाई स्वागत गरेको विषयमा उनले भने, उहाँसँग हाम्रो कुरा भइसक्यो। आन्दोलनरत शिक्षक महासंघले सरकारले बोलाएको वार्ताको औचित्यहीन रहेको प्रतिक्रिया दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनरत शिक्षकहरूलाई आज वार्ताका लागि आह्वान गरेको छ। पहिले नै वार्तामा बसेर सहमति भएको छ, फेरि वार्ता र सहमति आवश्यक छैन। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भने, ऐन जारी गर्ने भए मात्र मन्त्रालयमा जान्छौँ, सहमति र छलफलको आवश्यक छैन। शिक्षा ऐन जारी गर्न माग गर्दै 2 महिनादेखि शिक्षकहरूले आन्दोलन गरिरहेका छन्। बुधबारदेखि भने अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन गरिरहेका छन्। यसअघि 2080 असोज 5 मा सरकारसँग 6 बुँदे सहमति भइसकेको छ। सो सहमति अनुसार ऐन जारी गर्न शिक्षकहरूले माग गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित नेताहरूले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई भेटेर तिनकुने घटनासँग सम्बन्धित रहेर ध्यानाकर्षण पत्र बुझाएको छ। चैत 15 गते दुर्गा प्रसाईको आह्वानमा राज संस्था पुनर्स्थापनाका लागि तिनकुनेमा प्रदर्शन भएको थियो। त्यस क्रममा तोडफोड, आगजनी, लुटपाट भएको थियो भने 2 जनाको मृत्यु भएको थियो। प्रदर्शनलाई हिंसात्मक बनाउन राज्य पक्षबाट भएको क्रियाकलापप्रति राप्रपाले दुःख व्यक्त गरेको ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ। ध्यानाकर्षण पत्रमा 5वटा कुन कुन माग राखिएका छन् त? नम्बर 1, सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानवाधिकार आयोग नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोगको गठन। नम्बर 2, छानबिनका लागि गृहमन्त्रीको राजीनामा। चैत 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासकीय नेतृत्वको निलम्बन। नम्बर 3, मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा तथा क्षतिपूर्तिको व्यवस्था। नम्बर 4, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा लगायतका अन्य माथिको झुटा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई। नम्बर 5, घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था। राप्रपाले यी 5 मागहरू सरकार समक्ष राखेको छ र राप्रपाले गृहमन्त्री रमेश लेखकको राजीनामा पनि माग गरेको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाउँदै राप्रपाले गृहमन्त्री लेखकको राजीनामा माग गरेको हो। तिनकुने हिंसात्मक घटना अनुसन्धानका क्रममा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। अपराध अनुसन्धान कार्यालयले आज हामीलाई दिएको जानकारी अनुसार रामेछापको गोकुल गंगा गाउँपालिका 4 का 27 वर्षीय केशव बस्नेतलाई पक्राउ गरिएको हो। उनले चैत 15 गते तिनकुनेमा गरिएको राजावादी प्रदर्शनमा सीसीटीभी फुटाएको, जडीबुटीमा उद्योग र गाडीमा आगो लगाएको प्रहरीले जनाएको छ। एक प्रहरी अधिकृतका अनुसार भक्तपुरबाट गैराती पक्राउ परेका उनलाई हिरासतमा राख्ने अनुमति लिन अदालत लगिँदैछ। चैत 15 को प्रदर्शन हिंसात्मक बन्दा 2 जनाको ज्यान गएको थियो भने तोडफोड, आगजनी र लुटपाटका कारण करोडौंको क्षति भएको थियो। घटना अनुसन्धानका क्रममा प्रहरीले हिंसाका लागि उक्साएको आरोपमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई समेत हिरासतमा लिइसकेको छ। उनीहरूसहित 66 जना विरुद्ध बुधबार मात्र 6 दिन हिरासतमा म्याद थप गरिएको छ। त्यस प्रदर्शनका जनकमान्डर तोकिएका दुर्गा प्रसाई भने अहिले भारत पुगेका छन् भन्दै बताइएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मरिसकेको राजतन्त्रको भूत जगाउन देशका प्रतिगामी शक्तिका साथै बाह्य शक्ति समेत लागि परेको दावी गरेका छन्। चैत 15 गते काठमाडौँको तिनकुनेमा राजावादीहरूले गरेको हिंसात्मक प्रदर्शन त्यसैको एउटा कडी भएको उनले उल्लेख गरेका छन्। अहिले देशमा पुनः एकपटक ऐतिहासिक रूपले मरिसकेको राजतन्त्रको भूत जगाएर आफ्नो सामरिक स्वार्थ पूरा गर्ने बाह्य शक्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट आफ्नो लुटको स्वर्ग गुमेकोमा मूर्छित आन्तरिक प्रतिगामी शक्तिहरूले कुशासन र अल्प विकासको निरन्तरताबाट विरक्तिएका सर्वसाधारण जनतालाई राजतन्त्र पुनर्स्थापनाको विषाक्त ललिपप बाँड्ने कुचेष्टा गरिरहेका छन्। डाक्टर भट्टराईले आज सामाजिक सञ्जाल मार्फत भनेका छन्। चैत 15 गते काठमाडौँमा प्रदर्शन गरिएको आपराधिक प्रतिक्रान्तिकारी रिहर्सल त्यसैको एउटा कडी हो भन्दै उनले बताएका छन्। यस क्रममा उनले दरबार हत्याकाण्ड लगत्तै लेखेको राजतन्त्रलाई हेर्ने दृष्टिकोण बारेमा लेख पनि सेयर गरेका छन्। डाक्टर भट्टराईका अनुसार 2058 असार 19 गते जनादेश साप्ताहिकमा छापेको उक्त लेख उनकै लेख संग्रह राजतन्त्र र लोकतान्त्रिक गणतन्त्रमा समेटिएको छ।
अनिश्चितकालीन सडकमा आन्दोलन गरिरहेका शिक्षकहरूले नाचगानसहित सरकारलाई आफ्नो माग सुनाएका छन्। देउडा र दोहोरी गीत गाएर शिक्षकहरूले आन्दोलनको प्रक्रियालाई दोस्रो दिन पनि अगाडि बढाएका छन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले विगतका सबै सहमति सम्बोधन हुने गरी नयाँ विद्यालय शिक्षा ऐन जारी गर्न दबाव स्वरूप माइतीघरदेखि बिजुली बजारसम्म प्रदर्शन गरिरहेका छन्। वार्षिक परीक्षा सकाएर विगतमा भएका सम्झौता पालना गराउन माग गर्दै देशभरका शिक्षकहरूले अर्को चरणको आन्दोलन अन्तर्गत काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। माइतीघर मण्डलादेखि बबरमहल हुँदै शिक्षकहरू नयाँ बानेश्वरतर्फ लागेका छन्। उनीहरू बाँसुरी बजाउँदै, मादल घन्काउँदै, आफ्ना मागका नारा लगाउँदै प्रदर्शनमा उत्रिएका हुन्। आगामी आर्थिक वर्ष संघीय सरकारबाट स्थानीय तहमा 1 खर्ब 67 अर्ब 5 करोड रुपैयाँ जाने भएको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 स्थानीय तहमा जाने राजस्व बाँडफाँड तथा वित्तीय समानीकरणको अनुमानित अनुसार यस्तो अवस्था देखिएको हो। मन्त्रालयले संविधानले तोकेका व्यवस्था एवं राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरेको सूत्रमा आधारित भई 753वटा स्थानीय तहमा राजस्व बाँडफाँड 78 अर्ब 8 करोड 50 लाख रुपियाँ जाने अनुमान प्रस्तुत गरेको छ। त्यस्तै वित्तीय समानीकरणतर्फ न्यूनतम अनुदान, सूत्रमा आधारित अनुदान र कार्य सम्पादनमा आधारित अनुदान समेत गरी 88 अर्ब 96 करोड 80 लाख हस्तान्तरण हुने अनुमान गरिएको छ। राजस्व बाँडफाँडबाट यो वर्ष सबैभन्दा धेरै रकम काठमाडौँ महानगरपालिकाले पाउनेछ। काठमाडौँले 35 करोड 94 लाख रुपियाँ प्राप्त गर्ने अनुमान गरिएको मन्त्रालयको अनुमान छ। त्यस्तै पोखरा महानगरपालिकामा 33 करोड 8 लाख, भरतपुर महानगरपालिकामा 31 करोड 91 लाख, वीरगञ्जमा 23 करोड 87 लाख, विराटनगरमा 20 करोड 52 लाख र ललितपुरमा 20 करोड 43 लाख रुपियाँ बाँडफाँड भई जाने अनुमान गरिएको छ। उपमहानगरपालिकातर्फ धरानमा 19 करोड 67 लाख, इटहरीमा 19 करोड 25 लाख, जनकपुरमा 19 करोड 93 लाख, जितपुर सिमरामा 19 करोड 97 लाख, कलैयामा 17 करोड 74 लाख, हेटौँडामा 22 करोड 85 लाख रुपियाँ बाँडफाँडको अनुमान गरिएको छ। त्यस्तै बुटवल उपमहानगरपालिकामा 18 करोड 72 लाख, घोराहीमा 25 करोड 1 लाख, तुलसीपुरमा 23 करोड 21 लाख, नेपालगञ्जमा 18 करोड र धनगढीमा 21 करोड 52 लाख रुपियाँ राजस्व बाँडफाँड बापत बाँडफाँड भई जानेछ। सरकारले राजस्व बाँडफाँड बापत स्थानीय तहलाई आन्तरिक उत्पादनमा लाग्ने मूल्य अभिवृद्धि कर र अन्तशुल्क बापत 15% दिने व्यवस्था गरेको छ। सूत्र निर्धारण गर्न भूगोल र जनसङ्ख्यालाई आधार लिने गरिएको छ। वित्तीय समानीकरण बापत स्थानीय तहमा 88 अर्ब 96 करोड 80 लाख रुपियाँ अनुदान वितरण रकममध्ये न्यूनतम अनुदानतर्फ 30 अर्ब 83 करोड, सूत्रमा आधारित 54 अर्ब 57 करोड 87 लाख रुपैयाँ, कार्य सम्पादनमा आधारित 3 अर्ब 55 करोड 96 लाख रुपैयाँ रहेको छ। बाक्लो तुवालोका कारण भिजिबिलिटी कम हुँदा आज बिहानदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका उडानहरू प्रभावित बनेका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार अहिले IFR प्रविधिबाट उडान अवतरण भइरहेको छ, जसले गर्दा साबिकको तुलनामा जहाजको व्यवस्थापन ढिला हुन्छ। आज बिहान निर्धारित धेरैजसो उडान प्रभावित भएका थिए भने अहिले पनि आकाशमा केही फन्को मारेपछि मात्र जहाजहरूले अवतरणको मौका पाएको देखिन्छ। आज बिहानका 5वटा माउन्टेन फ्लाइट काठमाडौँबाट उडे पनि भिजिबिलिटी कम हुँदा अवतरण गर्न नसकेपछि अन्य विमानस्थलमा डाइभर्ट भएका छन्। विमानस्थलका अनुसार बुद्ध एयरका 3वटा माउन्टेन फ्लाइट मध्ये 2वटा भैरवा र एउटा जनकपुर डाइभर्ट भएका छन्। त्यस्तै यति एयरलाइन्स र श्री एयरलाइन्सका एक एक माउन्टेन फ्लाइट भैरवा डाइभर्ट भएका छन्। आज पनि काठमाडौँको वायु प्रदूषण उच्च रहेको छ। विश्वका प्रदूषित सहरको सूचीमा काठमाडौँ दोस्रो स्थानमा झरे पनि यहाँको वायु गुणस्तर धेरै अस्वास्थ्यकर रहेको आइक्यू एयरले जानकारी दिएको छ। आज बिहान 9:30 बजेको सूचीअनुसार नेपालको AQI 373 रहेको छ भने वायु प्रदूषणको स्तरलाई स्वास्थ्यको दृष्टिकोणले निकै जोखिमपूर्ण मानिन्छ। AQIको स्तर 50 सम्मलाई पनि अस्वस्थ मान्ने गरिन्छ। यहाँ PM 2.5 को स्तर विश्व स्वास्थ्य संगठनले तय रहेको मापदण्डभन्दा 52.4 गुणा बढी रहेको छ। हाललाई बाहिर व्यायाम गर्न बन्द गर्न, मास्कको प्रयोग गर्न, झ्यालहरू बन्द गर्न र एयर प्युरिफायरको प्रयोग गर्न सुझाव दिएको छ। नेपालभन्दा माथि इराकको बगदाद सहर रहेको छ। त्यहाँको AQI 552 रहेको छ। तेस्रो स्थानमा भारतको राजधानी नयाँ दिल्ली रहेको छ। त्यहाँ AQI 208 मापन गरिएको छ। त्यसपछि शीर्ष 10 प्रदूषित सहरहरूमा क्रमशः पाकिस्तानको लाहोर, भारतको मुम्बई, UAEको दुबई, चीनको हाङजाउ, थाइल्यान्डको चियाङमाई, भियतनामको हानोई र इजिप्टको कायरो रहेका छन्।
अघिल्लो दिन सामान्य मूल्य घटेको सुन फेरि नयाँ उचाइमा पुगेको छ। आज सुनको भाव हालसम्मकै उच्च प्रति तोला 1,80,300 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा आज 1200 रुपियाँले सुनको मूल्य बढेको हो। अघिल्लो दिन 1,79,100 रुपियाँमा सुनको कारोबार भएको थियो। चाँदीको भाव तोलामा 25 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2020 रुपियाँमा रहेको चाँदीको मूल्य आज भने 1995 रुपियाँ पुगेको हो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले श्रीलङ्काका परराष्ट्र तथा वैदेशिक रोजगार उपमन्त्री एचई अरुण हेमचन्द्रसँग द्विपक्षीय भेटवार्ता गरेकी छन्। उनीहरूबीच छैठौँ बिमस्टेक शिखर सम्मेलनको अवसरमा भएको भेटवार्तामा नेपाल श्रीलङ्का सम्बन्ध सुदृढ पार्ने विषयमा छलफल भएको छ। परराष्ट्र मन्त्री राणाले बैठक उपलब्धिपूर्ण भएको बताउँदै द्विपक्षीय कूटनीतिक सम्बन्ध, पर्यटन प्रवर्धन, हवाई सम्पर्क विस्तार र व्यापारिक सहकार्यलाई अगाडि बढाउने विषयमा विचार विमर्श भएको जानकारी दिएकी छन्। नेपाल र श्रीलङ्काबीच ऐतिहासिक तथा सांस्कृतिक सम्बन्ध रहँदै आएको छ। पछिल्लो समय पर्यटन तथा व्यापारिक सहकार्यलाई अझ प्रभावकारी बनाउने प्रयास भइरहेको छ। त्रिचन्द्र क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सोबी अध्यक्षमा नेवी संघका गोविन्द कोइराला निर्वाचित भएका छन्। अध्यक्षमा निर्वाचित कोइरालाले 1215 मत प्राप्त गरे। स्वतन्त्र उम्मेद्वार बनेका सागर नेउपानेले 683 मत ल्याउँदा अथवा पाउँदा नेकपा एमाले निकट विद्यार्थी संगठन अरिरासोबीबाट अध्यक्षका उम्मेद्वार प्रमित विष्टले 431 मत पाए। नवनिर्वाचित समितिमा सचिव कोषाध्यक्ष समेत नेवी संघले जितेको छ। सचिवमा आशिष गिरीले 856 मत प्राप्त गरे भने कोषाध्यक्षमा दुष्यन्त गौतमले 883 मत पाएर निर्वाचित भए। त्रिचन्द्रमा 16 वर्षपछि सोबी निर्वाचन भएको हो। नेवी संघ विरुद्ध अन्य 5 विद्यार्थी संगठनहरूले चुनावी गठबन्धन गरेका थिए। त्रिचन्द्रमा निर्वाचित हुने नेवी संघको प्यानल पार्टी महामन्त्री गगन थापा निकट हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार व्यापक नयाँ भन्सार महसुलहरू घोषणा गरेका छन्। मुक्ति दिवस नाम दिँदै ट्रम्पले घोषणा गरेका नयाँ भन्सार महसुलहरूले विश्वव्यापी व्यापार युद्ध निम्ताउन सक्ने भन्दै विश्वव्यापी बहस सुरु भएको छ। ट्रम्पले बुधबार भारतमाथि 26% जस्तालाई तस्तै भन्सार महसुल रेसिप्रोकल भन्सार महसुल लगाउने घोषणा गरे। अमेरिकाले चीनमाथि 34%, युरोपियन युनियनमाथि 20%, दक्षिण कोरियामाथि 25%, जापानमाथि 24%, भियतनाममाथि 46% र ताइवानमाथि 32% भन्सार महसुल लगाएको छ। नेपालका लागि नयाँ भन्सार दर 10% लगाइएको छ। अमेरिकाले करिब 60 देशमाथि उनीहरूले अमेरिकी उत्पादनहरूमाथि लगाएको भन्सार महसुलको आधा दर बराबर भन्सार महसुल लगाउनेछ। ट्रम्पका अनुसार अमेरिकामा आयात हुने सबै सामानहरूमाथि 10% आधारभूत भन्सार महसुल लागू हुने बताइएको छ। ट्रम्पले भारतमाथि लगाएको करबारेमा प्रतिक्रिया दिँदै भारत अत्याधिक कठोर छ, मोदी मेरा राम्रा साथी हुन्, तर उनले अमेरिकासँग सही व्यवहार गरिरहेका छैनन् भन्दै उनले बताए। ट्रम्पका अनुसार भारतले अमेरिकामाथि 52% सम्म भन्सार महसुल लगाउँछ, त्यसैले अमेरिका भारतमाथि 26% भन्सार महसुल लगाउनेछ भन्दै उनले बताए। अमेरिकाले नयाँ भन्सार महसुल शुल्क सुरु गरेको हो भने शुक्रबारदेखि उक्त नियम लागू हुने बताइएको छ। गाजा क्षेत्रमा इजरायलले निरन्तर आक्रमण गरिरहेको छ। पछिल्लो आक्रमणमा परी 80 जना भन्दा धेरैको मृत्यु भएको त्यहाँका सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो 24 घण्टामा भएको इजरायली आक्रमणमा परी 80 भन्दा बढी प्यालेस्टाइनीहरूको मृत्यु भएको अल जजिराले जनाएको छ। इजरायलले जबलिया शिविरमा रहेको संयुक्त राष्ट्र सङ्घीय राहत तथा कार्य एजेन्सीको क्लिनिकमा पनि आक्रमण गरेको छ। यस आक्रमणमा मात्रै महिला र बालबालिका सहित कम्तीमा 22 जनाको मृत्यु भएको छ। यस आक्रमणको विभिन्न अन्तर्राष्ट्रिय निकायहरूले निन्दा समेत गरेका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको युद्धका कारण हालसम्म कम्तीमा 50,423 प्यालेस्टाइनीको मृत्यु भइसकेको छ भने 1,14,638 जना घाइते भएका छन्। इजरायली आक्रमणका कारण गाजामा मानवीय सङ्कट गहिरिँदै गएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिने क्रममा बैंककमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र श्रीलङ्काका प्रधानमन्त्री डाक्टर हरिणी अमरासूर्याबीच आज भेटवार्ता भएको छ। थाइल्यान्डको औपचारिक भ्रमणका कार्यक्रमहरू सकिएपछि प्रधानमन्त्री ओलीले बिमस्टेक शिखर सम्मेलनमा भाग लिन थाइल्यान्ड आएका सदस्य मुकुलका राष्ट्र प्रमुख सरकार प्रमुखसँगको साइडलाइन भेटवार्ता र अन्य भेटवार्तामा व्यस्त भएका हुन्। भेटमा द्विपक्षीय सम्बन्ध र आपसी हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सरसफाई कर्मी कर्मचारीहरू तलब नपाएको विरोधमा आन्दोलनमा उत्रिएका छन्। सरसफाई कर्मी कर्मचारीहरू आन्दोलनमा उत्रिएपछि अहिले विमानस्थलको डोमेस्टिक आन्तरिकतर्फ सरसफाई नहुँदा फोहोरको थुप्रो जम्मा भएको छ। तलब माग गर्दै विगत 10 दिनदेखि आन्दोलनमा उत्रिएका सरसफाई कर्मी कर्मचारीहरूले आन्तरिकतर्फको कुनै पनि फोहोर नउठाएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। सरसफाई कर्मी कर्मचारीहरूले फोहोर नउठाउँदा अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिकतर्फको क्षेत्रमा निकै दुर्गन्धित फैलिएको विमानस्थलमा भेटिनु भएका यात्रु हरिश छेत्रीले गुनासो पनि गरे। उनले भने, अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिकतर्फ जताततै फोहोरको थुप्रो छ। उता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले सरसफाई कर्मी कर्मचारीहरूको तलबका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण स्थित सञ्चालक समितिमा पत्राचार भए पनि समितिले निकासा नदिएका कारण उनीहरूको तलब दिन नसकिएको उनले बताएका हुन्। शुक्रबार म्यानमारमा गएको भूकम्पमा परेर मृत्यु हुनेको संख्या 3000 नागेको छ। हालसम्म भूकम्पमा परेर 3125 जनाले ज्यान गुमाएको म्यानमारको जुन्ता सरकारले जनाएको छ। यस्तै हालसम्म 4715 जना घाइते भएको समेत बताइएको छ। स्वयं बेपत्ता रहेकाले मर्नेको संख्या बढ्ने अनुमान गरिएको छ। यसैबीच जुन्ता प्रमुख मिन आङ हाइङ थाइल्यान्डमा हुन लागेको बिमस्टेक क्षेत्रीय शिखर सम्मेलनमा सहभागी हुन त्यसतर्फ जाँदैछन्। देश भूकम्पले थङथिलो भएको अनि मर्नेको संख्या बढिरहँदा उनको यो भ्रमण हुन लागेको हो। उनको यो भ्रमण असामान्य अवस्थामा हुन लागेको समाचारमा उल्लेख गरिएको छ। निजी मेडिकल कलेजका आवासीय चिकित्सकले आज चैत 21 गतेदेखि सेवा बहिष्कार गरेका छन्। स्नातकोत्तर तह पिजी अध्ययन गर्ने चिकित्सकहरूले आठौं तह बराबरको निर्वाह भत्ता नपाएको भन्दै आजदेखि काम छाडेका हुन्। यसअघि स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले तोकिएको निर्वाह भत्ता प्रदान गर्न 24 घण्टे अल्टिमेटम दिएको थियो। तर अल्टिमेटमभित्र पनि निर्वाह भत्ता नपाएपछि सङ्घर्ष समितिले देशभरका 17वटा निजी मेडिकल कलेजमा एमडी, एमएस, एमडीएस गर्ने आवासीय चिकित्सकहरूले माग पूरा नभएसम्मका लागि आकस्मिक बाहेक सबै सेवा बहिष्कार गर्ने जानकारी विज्ञप्ति मार्फत दिएको हो। समितिका अध्यक्ष डाक्टर भेषराज घिमिरेले चिकित्सा शिक्षा आयोगको 16औं बैठकले गरेको निर्णय बमोजिम आठौं तह बराबरको निर्वाह भत्ता नपाएपछि आवासीय चिकित्सक सेवा बहिष्कार गर्न बाध्य भएको बताएका छन्। अध्यक्ष घिमिरेका अनुसार आजदेखि झण्डै 2500 चिकित्सकले सेवा बहिष्कार गरेका छन्। स्नातकोत्तर गर्ने पहिलो, दोस्रो र तेस्रो वर्षका आवासीय चिकित्सकले आकस्मिक बाहेक सेवा छाडेर अस्पताल परिसरमा धरना दिएका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा पनि देखिरहनु भएको छ। सिन्धुलीमा इभी गाडी र मोटरसाइकल ठोकिएर भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका नायब उपरीक्षक डीएसपी अनिल कुमार खड्काका अनुसार सिन्धुलीको तीनपाटन गाउँपालिका 10 औल डाँडाका 26 वर्षीय प्रेम राणा मगरको मृत्यु भएको हो। उनी मोटरसाइकल चालक हुन्। उनको नगर अस्पताल सिरथौलीमा उपचारका क्रममा मृत्यु भएको हो। आज बिहान करिब 8:30 बजे दुधौली नगरपालिका 4 स्थित मदन भण्डारी राजमार्ग अन्तर्गत सडकमा डकाहाबाट दुधौली जाँदै गरेको प्रदेश 201 001 प 7011 नम्बरको मोटरसाइकल र उदयपुर गाईघाटबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 01 ज 445 को इबी गाडी ठोकिएका थिए। दुर्घटनामा घाइते भएका 9 जना इबी गाडीमा सवार व्यक्ति हुन् भने इबीका चालक उदयपुर त्रियुगा नगरपालिका 6 का 38 वर्षीय वीरेन्द्र कुमार बस्नेतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेस केन्द्रित 7 राजनीतिक दलको मोर्चा बनाउनुको उद्देश्य संघीयताको रक्षा गर्न भएको स्पष्टीकरण दिएका छन्। Janamat party, Janata Samajwadi party Nepal, Loktantrik Samajwadi party, Nagarik Unmukti party, Rastriya Mukti party, Janapragatisheel party र तराई मधेस लोकतान्त्रिक पार्टीले आज मोर्चा घोषणा गर्दैछन्। लोसपाका नेता लक्ष्मणलाल कर्णका अनुसार मोर्चाको अवधारणा बनाउन अहिले 7 दलका अध्यक्षहरू छलफलमा जुटिसकेका छन्। मोर्चा नबन्दै भ्रम फिजाउन खोजेको भन्दै जनमत अध्यक्ष राउतले सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्ट पार्न खोजेका हुन्। ठूला दलहरूले गणतन्त्रको रक्षा गर्ने भन्ने तर संघीयताको रक्षा गर्न कसैले चुइक्क नबोलेको राउतले बताएका छन्। ठूला दल समानुपातिक समावेशिता खारेज गर्ने कुरा गरिरहेको राउतको भनाइरहेको छ। कंग्रेस र एमाले मिलेर गठबन्धन बनाउन हुने, संघीयता पक्षधरहरू गठबन्धन बनाउन नहुने भन्ने कुरा हुँदैन भन्दै उनले बताएका छन्। भारतीय राज्य उत्तर प्रदेशको सन्त कबीरनगर जिल्लामा विवाह सम्बन्धी एउटा रोचक घटना भएको छ। त्यहाँ एक पतिले आफैले श्रीमतीको विवाह उनका प्रेमीसँग गराइदिए, तर 4 दिनपछि फेरि फिर्ता ल्याएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार घटना सन्त कबीरनगर धनघाटा प्रहरी चौकी क्षेत्रस्थित एक गाउँको हो। रिपोर्ट अनुसार सन् 2017मा बब्लु नामका व्यक्तिले गोरखपुरकी राधिकासँग बिहे गरे 2 सन्तान पनि भइसकेका छन्। केही समयअघि बब्लु मजदुरी गर्न अर्को राज्यमा गएका थिए। यसपछि राधिकाले आफ्नै गाउँका युवक विकाससँग प्रेम सम्बन्ध विकास गरिन्, जुन कुरा हालै बब्लुले थाहा पाए। यसपछि उनले झगडा गर्नुको सट्टा पत्नीको इच्छा अनुसार उनलाई आफैले प्रेमीलाई सुम्पने निर्णय गरे। बब्लुले आफ्नी श्रीमती राधिकाको बिहे उनका प्रेमी विकाससँग हिन्दू रीतिथिति अनुसार मन्दिरमा लगेर गराइदिए। साथै अदालत गएर बयान रेकर्ड गराए। विवाहपछि बब्लुले बेहुला र बेहुलीसँग फोटो पनि खिचाए। राधिका पनि आफ्ना 2 छोराछोरी र पतिलाई छाडेर आफ्नो प्रेमी विकाससँग गइन्। तर विवाह भएको 4 दिनपछि बब्लुलाई श्रीमतीको व्यापक याद आउन थाल्यो। आफूलाई सम्हाल्नै नसकेपछि मार्च 28 को राति पूर्व श्रीमती लिन विकासको घर पुगे। सँगै उनकी आमा पनि गएकी थिइन्। उनकी आमाले भनिन्, दुईवटा बच्चा छन्, हुर्काउन गाह्रो पर्यो, छोराले गल्ती गर्यो। समस्या सुनेपछि अन्तत विकास पनि राधिकालाई फिर्ता पठाउन राजी भए। राधिका पनि पुरानै पति बब्लुका साथ घर फर्किन्। अहिले विकास पैसा कमाउन बाहिर गएका छन् भने बब्लु आफ्नी श्रीमती र राधिकासँग जिल्लाको अन्त कतै बसिरहेका छन्। विन नेपाल लघुवित्त वित्तीय संस्थाको एपिओमा आज बिहिबारदेखि आवेदन खुला भएको छ। कम्पनीले आम सर्वसाधारणका लागि प्रति कित्ता 100 का दरले 51,292 कित्ता सेयर निष्कासन गर्न लागेको हो। बिक्री प्रबन्धकमा एबिआई मर्चेन्ट बैंकिङ रहेको छ। चैत 26 सम्म अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ भने न्यूनतम 10 कित्ता तथा अधिकतम 1000 कित्ताका लागि आवेदन दिन सकिनेछ। सर्वसाधारणको सेयर हिस्सा न्यूनतम 30% कायम गर्नका लागि कम्पनीले एपिओ निष्कासन गर्न लागेको हो। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का अनुसार यस क्षेत्रका कम्पनीले न्यूनतम 30% तथा अधिकतम 49% सम्म सेयर सर्वसाधारणलाई जारी गर्नुपर्ने व्यवस्था छ। मुम्बईको अपराध महाशाखाले अन्धेरी क्षेत्रबाट लरेन्स ग्याङका 5 सदस्यलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 7वटा पिस्तोल र गोली बरामद गरिएको छ। बुधबार यसबारेमा जानकारी दिँदै प्रहरीले उनीहरूले कुनै पनि सेलिब्रिटीलाई निशाना बनाउन गइरहेको आशंकामा पक्राउ गरेको बताएको छ। अपराध महाशाखाका अधिकारीले विशेष सूचनाको आधारमा अपराध महाशाखाको टोलीले शनिबार लरेन्स ग्याङका सदस्यहरूलाई पक्राउ गरेको बताए। उनीहरूले हतियार बोक्नुको कारणको अनुसन्धान भइरहेको छ। पक्राउ पर्नेहरूमा विकास ठाकुर उर्फ विक्की, सुमित कुमार दिलावर, श्रेयस यादव, देवेन्द्र सक्सेना र विवेक गुप्ता रहेको प्रहरीले जनाएको छ। उनीहरू सबै राजस्थान, बिहार र उत्तर प्रदेशका बासिन्दा हुन्। सुमित कुमार र विकास इतिहासकार हुन्। बलिउड सुपरस्टार सलमान खानलाई लरेन्स बिश्नोई ग्याङबाट निरन्तर धम्की आइरहेका छन्। आज काउली, रायसाग, डल्ले च्याउ र हरियो खुर्सानीको भाउ घटेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार आज स्थानीय काउलीको थोक मूल्य 25 रुपैयाँको किलो निर्धारण गरिएको छ। यो अघिल्लो दिनको तुलनामा 44% भन्दा बढी अर्थात् 20 रुपैयाँले घटेको हो। बुधबार यसको मूल्य किलोको 45 थियो। यस्तै स्थानीय काउली ज्यापुको थोकको मूल्य आज 47% भन्दा बढीले घटेको छ। अघिल्लो दिन 47.5 रुपियाँ किलोमा कारोबार भएको यो काउलीको मूल्य आज 25 रुपियाँ किलो तोकिएको छ। यो काउली किलोमा 22 रुपैयाँले घटेको छ। रायोको साग पनि घटेको छ। 75 रुपियाँ किलोबाट घटेर 55 रुपियाँमा झरेको छ। डल्ले च्याउ 300बाट घटेर 276मा कारोबार भएको छ। हरियो बुलेट खुर्सानी 95बाट 75, माछे हरियो खुर्सानी 85बाट 75मा झरेको छ। मार्क जुकरबर्गले मेटा कम्पनीको वाट्सएपले भारतका 9 मिलियन भन्दा बढी खातामाथि प्रतिबन्ध लगाएको छ। वाट्सएपका अनुसार फेब्रुअरी 2025 सम्ममा भारतका 9.7 मिलियन खाता बन्द गरिएका छन्। उसका अनुसार यस निर्णयको कारण दिँदै कम्पनीले भारतमा वाट्सएप प्रयोग गर्ने नियम उल्लङ्घन गर्ने खाता बन्द गरिएको बताइएको छ। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।